दर्शकवृन्द नमस्कार। PNDkhabar.com को यो विशेष श्रृङ्खलामा हामीसँग नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय सदस्य हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सेडाईलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
एमसीसी पास भए पश्चात पहिलो अन्तर्वार्ता।
हजुर,
सर्वप्रथम त यहाँलाई धन्यवाद दिन चाहन्छु। मेरो अनुपस्थितिमा यहाँले अस्ति मेरै रिक्वेस्ट मानिदिएर एउटा अन्तर्वार्ता लिइदिनु भएको रहेछ। त्यसमा चाहिँ धेरैजनाले नकारात्मक कमेन्ट पनि गर्नुभयो, उहाँ आफै चाहिँ किन आउनु भएन भनेर। त्यस लगायत अन्य भिडियोहरूमा पनि तपाईँको अन्तर्वार्ता किन नलिएको एमसीसी पास भए पश्चात भनेर धेरैजनाले आलोचना पनि गरिरहनु भएको थियो। त्यो हिसाबले पनि आज यो मौका जुरेको छ, यहाँलाई फेरि धन्यवाद दिन चाहेँ। रोक्न सक्नु भएन नि सर एमसीसी?
खासमा हामीले रोक्न नसकेको भन्दा पनि हामीले आफ्नो प्रयत्न त गरेको। हेर्नुहोस्, जति प्रयत्न गर्नुपर्ने थियो त्यो हामीले म्याक्सिमम् आफ्नो प्रयत्न गऱ्यौँ, तर राष्ट्रियताको आन्दोलनबाट भाग्ने भगौडाहरूको कारणले गर्दाखेरि चाहिँ एमसीसी परियोजना चाहिँ पास हुने स्थितिमा पुग्यो। हेर्नुहोस्, यसमा कोही पनि तपाईँको अछुतो छैन। हेर्नुहोस्, कुनै पनि शक्ति अहिले जसरी तपाईँको कराइरहेका छन् होइन, सिंह जस्तो गर्जिरहेका छन् खुल्ला मञ्चबाट, यी शक्तिहरू पनि योबाट चाहिँ अछुतो छैनन्। हेर्नुहोस्, किन भन्दा अहिले देखेका शक्तिहरू हिजो एमसीसी परियोजना पास हुनुभन्दा अगाडि सडकमा देखिएको भए एमसीसी परियोजना पास हुने स्थिति हुन्थेन होला। हेर्नुहोस्, तर जब पास भइसक्यो अनि पास भइसकेपछि चाहिँ अनि खुला मञ्चबाट चेतावनी दिन थाले, धारे हात लगाएर। हेर्नुहोस्, त्यो गठबन्धन त पहिल्यै हुनुपर्थ्यो नि त, सडकमा हुनुपर्थ्यो नि त।
होइन,
सडकमा चाहिँ आफ्ना तपाईँको युवा विद्यार्थीलाई ढुङ्गा खान पठाउने, रमिता हेरेर बस्ने, घरमा घरमा बारीको पाटामा अन्तर्वार्ता दिएर बस्ने, तर सडकमा नआउने। मैले प्रश्न भनेको विप्लवलाई, विप्लव देखियो त त्यो दिन 15 गतेभन्दा अगाडि एक दिन देखियो विप्लव सडकमा।
कहाँ देखिनु? कहाँ देखिनु?
अनि एमसीसी पास भइसके पछाडि बारीको पाटामा अन्तर्वार्ता दिन व्यस्त होइन उनी।
बारीको पाटोमा है?
बारीको पाटामा देख्नु भएन तपाईँको विभिन्न टेलिभिजनहरूले लिएको बारीको पाटामा अन्तर्वार्ता अनलाइनहरूलाई।
देखेँ, एकदमै एकदमै।
अनि त्यस पछाडि तपाईँको खुला मञ्चमा आएर तपाईँको सिंहको राहत गराउने के काम र के अर्थ त्यसको?
जना
लगन पछिको पोतेको के अर्थ? विप्लवजी, तपाईँले के राजनीति गर्नुभएको रहेछ? पोते त लगनको दिन काम लाग्थ्यो, तर तपाईँले त भोलिपल्ट ल्याउनु भयो, त्यसले कुनै पनि अर्थ राख्दैन। त्यसैले गर्दा तपाईँहरू जस्तो म त गद्दार भन्ने शब्द प्रयोग गर्छु, यदि अस्ति देखेका 6 राजनीतिक दल र 2वटा मोर्चा चित्रबहादुर केसी स्वयंले पनि देखिनु भएन नि त सडकमा, कुनै दिन देखिनु भयो उहाँ?
देखिनु भएन।
तर अस्ति त गरिदिनु भयो त्यहाँबाट। हेर्नुहोस्, खुल्ला मञ्चबाट। हो, त्यस कारणले गर्दा हामीले आफ्नो प्रयत्न गरेका हौँ।
होइन, तपाईँ त सुन्नु न, तपाईँ त लुखुर लुखुर भए पनि एक्लै आन्दोलनमा जानुभएको थियो।
र जब तपाईँको यी शक्तिहरूले,
मैले तपाईँको भिडियो त्यहाँ बानेश्वर चोकमै बसेर पनि भिडियो खिचेको थिएँ, पत्रकार मात्रै छन्, जनता देख्दिनँ भनेर तपाईँलाई भनेको थिएँ। तपाईँले जनता आउँछन् कुर्नुहोस् भन्नुभएको थियो। तर लास्ट मोमेन्टमा तपाईँ आबद्ध पार्टी नेकपा एकीकृत समाजवादी र माओवादी धोका दियो, व्याख्यात्मक घोषणा भन्ने एउटा लात छोप्ने टालोले चाहिँ तपाईँहरूले सर्लक्क एमसीसी पास हुन दिनुभयो भन्छन् कि आलोचना त्यो हिसाबले आएको छ।
मैले त फेसबुकमा पनि लेखेको छु, हेर्नुहोस्, मेरै पार्टीले गरेको निर्णयप्रति पनि मैले प्रष्ट के लेखेको छु भने, लाउन त लङ्गोटी लायो एउटा टालो बेरियो, तर त्यो टालोमा पनि पुवालै पाल्छ है, ला छोपिएन त्यसले भनेर मैले स्टाटसै लेखेँ। हेर्नुहोस्, पास हुने बित्तिकै। र यो बिचमा म यति समय नबोल्नुको कारण पनि होइन, यत्रो दुःख गरियो तपाईँको त्यत्रो लकडाउनको पिरियडमा होइन, कोरोनाको समयमा, महामारीको समयमा 2 वर्षदेखि हो नि हामी सङ्घर्ष गऱ्यौँ।
कोरोना महामारीको बेलामा
यही बिचमा तपाईँको मेरो घर परिवारमा पनि तपाईँको त्यत्रो शोक भयो होइन, त्योलाई पनि तपाईँको नजरअन्दाज गरेर चाहिँ एमसिसीको विरोधमा लाग्यो। सडकमा दैनिक 70-80 जना मृत्यु हुँदा पनि हामी सडकमा थियौँ क्या, त्यसरी लाग्यो, तर प्रतिफल आएन क्या। प्रतिफल नआइसके पछाडि अब बेकार अब यो तपाईँको राष्ट्रियताको कुरा गर्नुपर्ने, किन भन्दा कसैलाई मुलुकै चाहिएको रहन्छ नि त। पहिलो तपाईँको प्राथमिकता भनेको पार्टी रहेछ, सत्ता रहेछ, मुलुक त तपाईँको गौण कुरा रहेछ भने मैले बुझेँ क्या। र म अहिले पनि के भन्छु भने, हाम्रै पार्टीले होस् अथवा माओवादी केन्द्रले होस्, जुन व्याख्यात्मक टिप्पणीसहित तपाईँको यो पारित गरेको छ, यो चाहिँ तपाईँको वान साइड लभमा लेखेको लभ लेटर जस्तै हो क्या।
आज
वान साइड लभ भन्ने बुझ्नुहुन्छ नि, तपाईँको लभ पऱ्यो होला, one sided love.
One sided love,
हेर्नुहोस्,
एकतर्फी माया।
एकतर्फी मायामा लेखिएको लभ लेटरमा के हुन्छ भने, केटाले चिठी त लेखेर पठायो, केटीले नोटिस पनि गरे, नोटेड पनि गरे, जानकारी पनि राखे, तर प्रत्युत्तर आएन। हेर्नुहोस्, के अर्थ त्यसको? अहिले भएको त्यही होइन, हामीले व्याख्यात्मक टिप्पणी भनेर 12 बुँदे लेख्यौँ, उसले जानकारीमा पनि राख्यो, नोटिस पनि गर्यो, तर त्यो कहाँ गयो? डस्टबिनमा गयो। त्यसको प्रत्युत्तर त तपाईँको लेटरमै आउनु पर्थ्यो नि त।
है, मैले गोविन्द बन्दी लगायत हैन विभिन्न अधिवक्ताहरूको अन्तर्वार्ता पनि हेरेँ जो यो पक्षमा हुनुहुन्थ्यो र यो प्रक्रियालाई अगाडि बढाउनको लागि उहाँहरूले एक्टिभ रोल खेल्नु भएको थियो होइन। उहाँहरूले के भन्नुभयो भने भियना महासन्धि होइन, युएन काउन्सिल लगायत आइसिजेले समेत यो व्याख्यात्मक टिप्पणीलाई चाहिँ मान्यता दिएको छ र नेपालकै कानुनले पनि, नेपालकै सन्धि ऐनले पनि यसलाई मान्यता दिएको छ, सन्धि नियमावली सायद के हो भन्नुभएको छ क्या उहाँहरूले अन्तर्वार्तामा। त्यो हिसाबले त अमेरिकाले यो मान्नुपर्ने बाध्यकारी हो भनेर भन्नुभएको छ। अमेरिकाले संसदबाट अनुमोदन भएको यो कन्ट्र्याक्टलाई मात्रै अथवा यो कम्प्याक्टलाई मात्रै मान्यता दिन्छ कि हाम्रो व्याख्यात्मक घोषणालाई मान्यता दिन्छ त?
अब यहाँ यस्तो छ है, दुईवटा कुरा देखियो यहाँ चाहिँ। मैले पनि पछि अध्ययन गरेँ विषयमा होइन, पछि प्रचण्ड कमरेडले पनि भन्नुभयो होइन, यो चाहिँ बेलायतमा बस्ने एकजना प्रख्यात वकिलले चाहिँ मलाई दिनुभएको सुझाव होइन, 12 बुँदे यो व्याख्यात्मक टिप्पणी भनेर, यसरी गर्दा चाहिँ तपाईँहरू अगाडि जान सहिलो हुन्छ भनेर भन्नुभयो। त्यस पछाडि बुझ्दै जाँदाखेरि के देखियो भने एउटा कुरो चाहिँ के चाहिँ हुने रहेछ भने यदि अमेरिकाले रेस्पोन्स गरेर लिखितै जवाफ दिएको खण्डमा चाहिँ, लिखितै जवाफ दिएको भए चाहिँ के टु साइडेड भएको भए के हुने रहेछ भने एमसिसीको जुन एमसिए कम्प्याक्ट छ त्यो र त्यो सँगसँगै 12 बुँदे व्याख्यात्मक टिप्पणी जुन छ त्यो सँगसँगै एट्याच गरेर पास गरेको कारणले नेपालले हेर्नुहोस् है त्यो एउटा चलाखी चाहिँ छ है, कमसेकम सँगसँगै एट्याच गरेको कारणले गर्दाखेरि यो दुईवटालाई उसले मान्नुपर्ने बाध्यता चाहिँ छ। हेर्नुहोस् है, अमेरिकाले मान्नुपर्ने बाध्यता छ। अब त्यसमा पनि फेरि त्यो कम्प्याक्टकै तपाईँको बुँदामा उल्लेख गरेको के छ भने 30 दिनको समयमा त हामीले एउटा पक्षले यसलाई कार्यान्वयन गर्न चाहेन भने त्यो कार्यान्वयन नहुने स्थिति हुन्छ। के देखाएर भन्दा यो 12 बुँदे देखाएर, व्याख्यात्मक टिप्पणी देखाएर एउटा कुरो त्यो छ।
त्यो त एउटा एकछिन सर, म एउटा जोडेँ, एउटा म यहाँ जोडेँ।
तर त्यसमा पनि यो पनि त तपाईँको ठ्याक्कै भन्न त भनेको कुरा आयो होइन, बोलेको कुरा कति तपाईँको पुरा हुन्छ हुँदैन, अन्तर्राष्ट्रिय अभ्यासमा के छ, लिखित नभइकन हामीले तपाईँको यसलाई चाहिँ खुसियाली मनाउनु पर्ने होइन, दीपावली मनाउनु पर्ने स्थिति छैन। हेर्नुहोस् आज को सक्छ, कुन चाहिँ नेता सक्छ हामीले एमसिसी पास गऱ्यौँ त्यस कारणले गर्दा भोट दिनुहोस् भनेर जान सक्ने कुन नेताको दम छ अहिले भन्नुहोस् त? गाउँमा
गाउँमा जान सक्ने अवस्था छैन रे।
अवस्थै छैन त अहिले। हामी यसरी कराइरहेका छौँ युवराजजी, म यसरी कराइरहेको छु। 317वटा अन्तर्वार्ता भएछ एमसिसीको सन्दर्भमा मात्रै मैले गनेँ, 317वटा एमसिसीको सन्दर्भमा मात्रै, 317 एमसिसीको सन्दर्भमा मात्रै हेर्नुहोस् है।
317वटा, हामीले त हजारवटा भन्दा बेसी भिडियोजहरू होइन अपलोड गऱ्यौँ।
हो अब हेर्नुहोस्, हो तपाईँले अब सुरुवातै यहीँबाट गरेको हामीले डकुमेन्ट खोलेर यत्रो बुझाउँदा पनि हातलाई सुन्ने भएको भएन
भयो। जस्तो सर यो एउटा कुरा, 30 दिनको नोटिस दिएर हामीले एकतर्फी रूपमा कन्ट्र्याक्ट क्यान्सल गर्न सक्छौँ भन्नुभयो होइन। यसलाई पास गराउन त यत्रो महाभारत झेल्नु पर्यो, अब यसलाई क्यान्सल गराउन त त्यो सम्भवको विषय नै छैन नि।
होइन। त्यो एउटा तपाईँको जनतालाई भन्ने होइन, चित्त बुझाउने भनौँ न, चित्त बुझाउने बाटो क्या, मात्र चित्त बुझाउने बाटो मात्रै हेर्नुहोस्।
बाटो।
यसले कुनै पनि भविष्यमा यो कार्यान्वयन हुँदै जाला, अझ यो तपाईँको डकुमेन्टेसन हुनै 2 वर्ष लाग्छ हेर्नुहोस्, त्यस पछाडि कार्यान्वयन सुरु हुन्छ 5 वर्ष अर्को, भनेपछि
नेपालले गर्नुपर्ने, नेपाल सरकारले गर्नुपर्ने प्रक्रिया गर्ने अझै 22 महिना लाग्छ भन्न थाले।
22 महिना बाँकी छ होइन। अब कतिपय दलले गएर त्यहाँ झन्डा गाडेर बसेका छन् फेरि हेर्नुहोस् है, कब्जा गरेका छन् नुवाकोटमा 395 रोपनी जग्गामा।
कब्जा रे।
अब केपी शर्मा ओलीकै पालामा त्यो जग्गाको पूर्जा समेत दिइसकेको रहेछ एमसिए नेपाललाई हेर्नुहोस्, यति ठुलो मिस्टेकहरू भइसकेको रहेछ। अब आज केपी शर्मा ओली नै तपाईँको आज लाज ढाक्दै होइन बरबराउँदै हिँड्नु भएको छ, मूर्छित हुँदै हिँड्नु भएको छ। भनेपछि पछाडि यहाँ कुनै पनि तपाईँको यहाँ देशका नेताहरू चाहिँ हामीले जे जे तपाईँको उपसर्ग लगाए पनि, विश्लेषण लगाए पनि होइन, जे जे तपाईँको नाम दिए पनि कोही पनि यो परियोजनामा तपाईँ अछुतो छैनन्। कसैलाई बाध्य परेको छ होइन, कसैलाई सरकार टिकाउनु परेको छ होइन, त्यसैले गर्दाखेरि कोहीलाई गठबन्धन टुट्नु भएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो परियोजना अन्तर्गत जुन हिसाबले अगाडि बढ्ने र यो जुन जुन कुराहरू उल्लेख गरिएको छ यो चाहिँ तपाईँको मनको लड्डु घिउसँग खाने मात्रै हो। हेर्नुहोस्, यो हामीले 1 महिनाको समय दिएर क्यान्सल गर्ने आँट कसको छ होला? छाती हेर्नु न, छाती अहिले भएका नेताहरू बाँच्छन् त्यो बेलासम्म हेर्नुहोस्, कोही किडनी फेरेर तन्दुरुस्त भएर बसेका छन् होइन, भोक्रो फुलाएर कराउन थालेका छन् नि। त्यस कारणले गर्दाखेरि विदेशमा गएर उपचार गरेर भए पनि बाँच्छन् यिनीहरू। कुन चाहिँ अब यो फिगर हेर्नु न, जल्दी जल्दी सम्झ्यौँ त, कुन चाहिँको छाती छ, कुन चाहिँमा दम छ कि 1 महिनाको समयभित्र ल यसले चाहिँ तपाईँको नेपालको निमित्त चाहिँ हानिकारक भयो, यसलाई रिजेक्ट गरौँ भनेर भन्ने सक्ने कुनको दम छ कसैमा हो? त्यस कारणले गर्दाखेरि हामीले
जस एउटा कुरा चाहिँ के देखियो भने सत्ताभन्दा ठुलो गठबन्धन रहेछ, आफ्नो राजनीतिक भविष्य रहेछ, अनि सत्ता अनि देशभन्दा ठुलो चाहिँ सत्ता रहेछ कि
यो कुरामा त म 100% तपाईँको स्वीकार गर्छु। हेर्नुहोस्,
नेताहरूले आफ्नो राजनीतिक भविष्य बचाउनको लागि एमसिसी पास गरिदिए।
गठबन्धन हो, त्यो हो, म मान्छु यो कुरा।
भन्नु मिल्छ नि आज।
हेर्नुहोस्, किन भन्दा अहिले मलाई पनि तपाईँको कतिपय कमेन्टहरूमा हेर्नुहोस्, 300-400 कमेन्टहरूमा फोन आयो, कमेन्ट आयो, विदेशमा बस्नेहरूले हेर्नुहोस् है, जसले एमसिसीको सन्दर्भमा एकपटक पनि तपाईँको नेपालमा आएर प्रदर्शन गरेका छैनन्।
फोन आयो नि कति देश विदेशबाट।
हेर्नुहोस् है, एउटा तपाईँको मिडियामा आएर बोलेका नै छैनन्। त्यही तपाईँ फेसबुकमा लाइक र कमेन्ट गर्नेहरूले तपाईँको जसको फेरि प्रोफाइल पिक्चरमा आफ्नो तस्बिर पनि छैन, हेर्नुहोस्, त्यस्ता व्यक्तिहरूले समेत अब एमसिसी मैले नै पास गरे जस्तो क्या खुच्चिङ भन्छन्। ल हेर्नुहोस्, पास फेल गराउँछु भने हिँड्दिस्, पास भयो देखिस्, ल हेर्नु के हो यो, झन् खुसी भयो।
उनीहरूलाई झन् खुसी भएको छ
अब मप्रति रिस हो कि होइन, हामी आफ्नो तपाईँको जिउ ध्यान दिएर लागेका छौँ, हेर्नुहोस्, खाइ नखाइ कुदेका छौँ, हेर्नुहोस्,
होइन। स्वागत नेपालजीलाई त्यही भयो। स्वागत नेपालजीका अभियानका अन्य मान्छेहरू, अन्य थुप्रै अभियानका मान्छेहरू उहाँहरू हुन्छ, तिमीहरूले त पास गर्न सकेनौ नि भनेर खुच्चिङ जस्तो भाषामा फोनै उठाउनु भएको छैन सर, हामी त फोन बन्द गरेर बस्नु परेको छ भनेर भन्नुहुन्छ।
फेल गराउन सकेनौँ भनेर हो। मलाई म यो 5-7 दिन नबोल्नुको कारणै त्यही हेर्नुहोस्, पुरै ह्याङ भयो क्या। झन् तपाईँको यहाँ आलो घाउ छ होइन, एकातिर आलो घाउ छ, उतातिर तपाईँको फोन गरिगरी भोइस मेसेज पठाइ पठाइ फोन नउठाएपछि भोइस मेसेज पठाइ पठाइ चाहिँ आलो घाउमा तपाईँ नुनचुर छ भने काम गर्ने।
एकातिर पीडा छ,
हेर्नुहोस्, मै नै प्रधानमन्त्री हो, मैले नै टेबल गरेँ जस्तो
ठिक्क पऱ्यो भनेर। देश त हामीलाई मात्रै चाहियो होइन नि सर, उहाँहरूलाई चाहिएको छैन देश।
अनि सबैलाई चाहिएको नि देश, अनि
उहाँहरू नि त सडकमा आइदिएको भए त रोकिन्थ्यो होला नि।
सबै सडकमा आइदिएको भए त कमसेकम हामीले त कति आह्वान गर्यो हेर्नुहोस् त। मैले नै तपाईँको अन्तर्वार्ता, तपाईँको मिडिया मार्फत दसौँ पटक तपाईँको अन्तर्वार्ताबाट मिडियाबाट मैले के भने कलाकारहरू आइदिनुहोस्, मैले त नामै किटान गरेर हरिवंश मदन कृष्णहरू आइदिनुहोस् होइन, ध्रुव सुन्तलीहरू आइदिनुहोस्, दीपक दिपाहरू आइदिनुहोस्, पटक पटक हात जोडी मैले हेर्नुहोस्, तर कोही पनि आएन।
अनि लास्ट डेसम्म आह्वान भन्नुभएको थियो नि।
कसैलाई मुलुकै चाहिएको रहन्छ हेर्नुहोस्, प्रश्न भएन, कोही आएन नि। हुँदा हुँदा तपाईँको पछिल्लो समयमा त कलाकारहरूले सुद्धा यो तपाईँको सडकले गर्ने होइन सदनले गर्ने हो निर्णय भन्दै सदनको निर्णय त देखिहाल्नुभयो तपाईँ हामी सबैले। भनेपछि उहाँहरूले रोजा पनि के रहेछ भन्दा विदेशीहरू तपाईँको नेपालमा आओस् अथवा एमसिसी परियोजना पास होस्,
ड्याप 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 गरेर पास गर्ने।
त्यो हो र विभिन्न सोहरू अमेरिका गएर सञ्चालन गरिरहनु भन्दा बरु अमेरिका यहाँ आएपछि यहीँ सञ्चालन गर्दा राम्रो हुन्छ भन्ने सोचे हो कि उहाँहरूले।
होइन, तर जे होस् सिक्किम विलय हुँदा पनि यस्तै गरी ढ्याप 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 गर्दै थियो होला नि, त्यहाँका जनताले हेर्दै थियो होला नि होइन, ठुलो ठुलो। नेपालमा पनि हामी एमसिसी पास हुँदै गर्दा ठुलो ठुलो हेरेर बस्नु पऱ्यो होइन टेलिभिजनमा,
त्यो बाहेक अरू केही हामीसँग विकल्पै रहेन, केही विकल्पै रहेन।
विकल्पै रहेन।
हेर्नुहोस्
अब भोलि यिनीहरूले पनि त्यसै गरी देश विलय गरायो भने हामी ठुलो ठुलो हेर्नु बाहेक केही नहुने रहेछ, जनता नउठ्दो रहेछन् भन्ने कुरा त बुझ्यो नि।
प्रष्ट यो घटनाले त यो घटना हो, महाकाली सन्धि हुँदा तपाईँ हामीले थाहै पाएनौँ भयो हेर्नुहोस्, तर एमसिसी परियोजना 2 वर्षसम्म यसरी सतहमा पुगेर बहस भयो, हरेक चिया पसलमा बहस भयो, तै त जनता उठेनन्
एमसिसीले त्यत्रो अफर गरेको थियो तपाईँलाई, एमसिसीमा आबद्ध भएका नजिक नजिकका मान्छेले, तपाईँ बिक्नु भएन नि त्यति बेला, बेकार करियरै चौपट पार्नेछ भन्ने लाग्यो होला अहिले,
हो त। हो, त्यत्रो गर्दाखेरि पनि हामी बिकेनौँ, बोलिरह्यौँ हेर्नुहोस्। ल हेर्नुहोस्, अब अहिले के भयो, जनतै रहन्छ यहाँ त सबै गणेश भने उल्टो गाली खानु पऱ्यो, सबै भेडा रहेछ हेर्नुहोस्।
जनताको लागि भनेर गऱ्यो, उल्टो गाली खानु पऱ्यो।
गणेशमानले भने जस्तो आफ्नो तपाईँको अगुवाले जे भन्यो त्यही मान्ने परिस्थिति रहेछ क्या। नेपाली काङ्ग्रेसले एकजना नेता कार्यकर्तालाई सडकमा पठायो त पठाएन, नेकपा एमाले रमिते बन्यो, तर एमसिसी परियोजना पास गर्ने सन्दर्भमा त्योभन्दा अगाडि नारा जुलुस लगायो। जब एमसिसी परियोजनाको सन्दर्भमा कुरा उठ्न थाल्यो रमिते बनेर बस्थ्यो हेर्नुहोस्, चुपचाप बस्थ्यो हेर्नुहोस्। अब अहिले हुँदा हुँदा यसलाई चाहिँ तपाईँको नेपालको अनुकूल हुने गरी कार्यान्वयन गर्नुपर्छ भनेर त विज्ञप्ति नै आयो नेकपा एमालेको।
आयो त उनलाई त कति रिस उठेर रहेछ, आफूले पास गर्नु नभएको त ओलीलाई कति चित्त दुखेर रहेछ, हामीसँग सल्लाह गरेन भने।
भने पछाडि तपाईँ हो, अब अहिले हामीले हेर्नुहोस् त कति न्याउरो अनुहार थियो उहाँको पत्रकार सम्मेलन गर्दाखेरि। अब के भयो धेरै केले के प्रश्न गर्छ भने हामीले पटक पटक भन्दै आइरहेको राष्ट्रिय सहमति गरेरै मुलुक चाहिँ सिद्ध्याउने रहेछ, गरेरै तपाईँको बेच्ने रहेछ, राष्ट्रियता चाहिँ यसरी नै बेचिने रहेछ भन्ने कुरा चाहिँ यसले प्रश्न पार्यो।
देश बेच्दा चाहिँ राष्ट्रिय सहमति हुँदो रहेछ। एउटा जस सुन्नुहोस् न, माओवादीका कार्यकर्ताहरू कति भ्रममा रहेछन् भने नि, माओवादी र काङ्ग्रेसको कोलिसन गभर्मेन्ट हुँदा नै एमसिसी परियोजना साइन भयो, हस्ताक्षर भयो। आज माओवादी समाजवादी र काङ्ग्रेसकै कोलिसन गभर्मेन्ट हुँदाखेरि यो संसदबाट अनुमोदन भयो। त्यति बेलै चाहिँ होइन यो पास गर्नुपर्छ, अनुमोदनै गर्नुपर्छ भन्ने लाइनमा प्रचण्ड रहेछन् भन्ने कुरा चाहिँ प्रष्ट कसरी भयो भने अमेरिकाको स्ट्राटेजीलाई पास गराइदिनको लागि मात्रै उनीहरूले विरोध गर्दै रहेछन्। यता विरोध गरेको जस्तो गर्ने, यसमा विपक्षी ग्याङ खडा गर्ने, अमेरिकाले विपक्षी ग्याङ खडा गरेपछि आज के भने मलाई हिजो यही टेबल यही कुर्सीमा बसेर के भने भने अमेरिकाले हतियार दिन्छ, त्यो हतियार लिएर हामी नेताहरूलाई ठोक्छौँ भने। भनेपछि एउटा तपाईँको तालिबान जस्तो ग्रुप जन्माउन ऊ सफल भइसकेको छ एमसिसीको विद्रोहमा, यता एमसिसी पास गराउन पनि सफल भयो।
हो,
यो टाइम फ्रेम चाहिँ किन लिएको रहेछ भने विरोध होस्, ढुङ्गामुढा होस् अनि एउटा विद्रोह ग्याङ जन्मियोस्, अनि त्यस पछाडि एमसिसी परियोजनामा तिनीहरूले हिर्काउन्, अनि त्यस पछाडि अमेरिकी सेना आउन् त्यसको सेक्युरिटी दिनको लागि भन्ने अमेरिकी डिजाइन रहेछ। त्यो त खुलस्त भयो।
होइन, अब यहाँ के देखियो भने प्रचण्ड भनेको चतुर खेलाडी हुन् भन्ने कुरा उनले अहिले पनि प्रमाणित गरेर छाडे। हेर्नुहोस्, एकातर्फले संसदमा चाहिँ तपाईँले भने जस्तै पास गर्ने उनको भित्री आशय, बाहिर सडकमा फेरि आफ्नै कार्यकर्तालाई कुटाइ खुवाउने। हेर्नुहोस् है,
अनि नत्र हस्ताक्षर गर्थ्यो त भने कोaliसन गभर्मेन्ट हुँदा।
हो, अब हेर्नुहोस् है, आफ्नै सरकार छ, आफ्नै सरकारको प्रहरीले आफ्नै कार्यकर्तालाई कुटाउने पनि प्रचण्ड। हेर्नुहोस् है, कस्तो दोहोरो चरित्र हेर्नुहोस् है।
हजुर।
र उता फेरि हलो अड्काएर तपाईँको गोरु पिट्ने पनि प्रचण्ड, हेर्नुहोस् संसदभित्र पनि हेर्नुहोस्, दोहोरो भूमिकामा उनले खेल्थे। र अन्तिममा फेरि कस्तो तपाईँको एउटा योजनाबद्ध हिसाबले जस्तो के 12 बुँदे भनेर तपाईँको व्याख्यात्मक टिप्पणी भनेर ल्याइदिए। हेर्नुहोस्, यो व्याख्यात्मक टिप्पणी भनेर उनले जुन ल्याइदिए, अरू जुन हिसाबले तपाईँको अहिले बजारमा प्रचार भइरहेको छ यो कुरा होइन। अब अमेरिकाले मानिदियो भने त हो, अब चिनले समेत नोटेड गरेको कुरा, अमेरिकाले नोटेड गरेको कुरा त ल पोजिटिभ होला, चिनले नोटेड गरेको कुरा चाहिँ के होला त?
युक्रेन होला।
हो, अब यिनीहरूले जानी जानी तपाईँले भने जस्तो ठ्याक्कै जानी जानी युक्रेन जस्तो मुलुकलाई बनाउने स्थितिमा एउटा उग्र राष्ट्रवादी धार, हेर्नुहोस् है, एउटा उग्र राष्ट्रवादी देखाइदिने हो
अहिले मोर्चा खडा गर्यो हिजो हो, एमसिसी टेबल गर्न लाग्दाखेरि नेपाल बन्द गरेर सहज गरिदिने यिनीहरू, अनि एमसिसी पास भएको भोलिपल्ट नेपाल बन्द गरिदिएर यहाँ विरोध नहोस् भनेर नेपाल बन्द गरिदिने यिनीहरू,
यिनीहरू। हेर्नुहोस्, दुई पटकसम्म यिनीहरू, अनि अहिले मोर्चा गठन गरेर एमसी जसरी पनि कार्यान्वयन गर्न दिँदैनौँ भन्ने फेरि यिनीहरू भनेको यो यिनीहरू यो भनेको बार्गेनिङ हो।
बन्द उठाउँछौँ भन्ने अहिले यिनीहरू।
हेर्नुहोस्, यिनीहरूले खाए, सत्तामा बस्नेले खाए, हामी चाहिँ हेरेर बस्ने, हामीलाई पनि देऊ भन्न खोज्या हो कि, हामी पनि छौँ सडकमा, हामीलाई नै देऊ भन्न खोज्या हो के भने त्यो होइन भने चाहिँ चाइनाको लगानीमा यो अब आन्दोलनहरू हुन्छ। हेर्नुहोस्, त्यो प्रष्टै छ, अब जनताले ढाँट्नु हुँदैन,
होइन, दुईतर्फबाट तपाईँको लगानी त प्रष्ट भइसक्यो नि। यता चाइनालाई एट्याक गर्नु पर्ने एकजना मान्छे त्यहीँ आएर बोलिसक्यो नि, तपाईँलाई थाहा छ चाइनालाई बिस्काउनको लागि त अहिले मान्छेले कति बोल्न थालिसके।
बोलिसक्यो। हेर्नुहोस्, त्यति हो र राजदूतलाई लहट्नुपर्छ भन्ने हिसाबले चाइनालाई बिस्काउने र चाइनालाई तपाईँको आक्रामक बनाउने हिसाबले आइसक्यो मान्छे।
पर्सनल नन ग्राटा लगाएर चाहिँ राजनीतिभन्दा धेरै के अरे कुटनीतिभन्दा धेरै राजनीति गर्ने राजदूतलाई खेद्नुपर्छ भनिसके।
यो अहिले भन्ने कुरा हो त, यो त हामीले 1.5 वर्ष अगाडि भने होइन। हाउई एनसी हरेक नेताको किचनमा जाँदाखेरि हामीले के भनेको, यो राम्रो भएन है, यो कुटनीतिभन्दा बाहिरको कुरा हो यो। यसरी नेताको घर घरमा गएर होइन, नेतालाई तपाईँको औँला ठड्याएर चाहिँ तपाईँको यो जुन किसिमले काम भएको छ, हरकत भएको छ, एउटा राजदूत लेभलको कर्मचारीले गर्ने काम होइन यो। यो शाखा अधिकृतले, उपसचिव लेभलको कर्मचारीले हाम्रा देशका पूर्व प्रधानमन्त्रीलाई गएर थर्काउने यो राम्रो भएन, हामीले त्यतिखेर भने हो। तर त्यो भन्यो भन्दैमा अहिले अझै उग्र भएर राजदूतलाई नै लहट्नुपर्छ भन्ने हिसाबको जुन आइरहेको छ कुरा, यसले चाहिँ प्रत्युत्पादक बनाउन खोजेको के। अब त एमसिसी पास भयो, सडकमा पनि देखिने छोडे मान्छे, अब यसलाई हिंसा कसरी बढाउने यहाँ भन्दाखेरि एउटा न एउटा कुरा त उचालिदिनु पर्यो भनेको चाइनिज गतिविधिलाई हेर्नुहोस् है, चाइनिज गतिविधिलाई अब जसरी हुन्छ आयात गर्ने हिसाबले यो कुरा आइरहेको छ।
भीमरावले सुन्नु न, भीमरावले के भन्यो भने
हेर्नुहोस्, अहिले
भीमरावले के भन्यो भने चीनले यदि सिमाना मिचेको छ भने सरकारले गठन गरोस्, चीनसँग वार्ता गर्नुको लागि म तयार छु भने।
वार्ता कमिटी गठन गरोस्, हो म हिम्मत गरेर जान्छु वार्ता गर्न भन्नुभयो।
त्यो भनेको के हो त? फेरि यही बेला यो कुरा
हेर्नुहोस्, यही बेलामा हेर्नुहोस्,
यही बेलामा यो के हो यो भने?
हो। त्यस कारणले गर्दा यी यस्ता गतिविधिहरू सबै तपाईँको हामीले हुन त हामीलाई क्षणिक रूपमा चर्का कुरा गर्नेहरू मान्छेहरू होइन, अमेरिकाको विरुद्धमा चिनका कुरा गर्ने मान्छेहरू राष्ट्रवादी जस्तो लाग्छ हामीलाई अहिले होइन। यही विषयमा भारत किन मौन रह्यो, हामीले यो कुरा बुझ्नुपर्छ।
भारतले हिजो भनिसक्यो त, 70 वर्षदेखि पालेका छौँ हामीले, चीनतर्फ ढल्क्यो भने युक्रेन बनाइन्छ भनिसक्यो भारतले।
हो हो होइन, भारतको तपाईँको पूर्व जनरलले त्यो कुरा भन्नुभयो, तर भारत हो टेलिभिजनमा स्पष्ट त्यो हो र भारत सरकारको आधिकारिक धारणा नहुँदै पूर्व जनरलको तर्फबाट त्यो कुरा आउनु भनेको के हो,
पूर्व जनरलले टेलिभिजनमा, राष्ट्रिय टेलिभिजनमा भन्न मिल्छ त्यो? कति रिस रहेछ।
भारतलाई कति रिस रहेछ त भन्ने कुरा त्यहाँबाट प्रष्ट हुन्छ। अब हेर्नुहोस्, अब त मैले पहिले भनेको थिएँ, तपाईँले पनि पत्याउनु भएको थिएन यो कुरा चाहिँ। अब अहिले के गर्नुभयो, यो तपाईँ भर्जिन ल्यान्डमा रणमैदान रणभूमि हुन्छ है, यो सेनाको बुट बज्रिन्छ विदेशी सेनाको भन्दाखेरि तपाईँले पनि कहाँ छ र सेनाको कुरा तपाईँले सुरु सुरुमा भन्नुभएको थियो। हेर्नुहोस्, पछि पछि त्यो देखाइसके पछाडि जोइन्ट ल्यान्ड फोर्सको कुरा आइसके पछाडि बिस्तारै बिस्तारै जब स्टेट पार्टनरसिप एग्रिमेन्टको कुरा आयो त्यसपछि तपाईँले पत्याउन थाल्नुभयो यो त रहेछ भन्ने कुरा।
अब त्यही आए पछाडि त खोइ त अब काङ्ग्रेसले चाहिँ होइन भन्यो, सबैले पत्याइरहेछन्।
हो हो हो
अब माओवादी र उसले चाहिँ होइन भनेर व्याख्यात्मक घोषणा गरे, पत्याइदिनु परेछ त।
हो। अब हेर्नुहोस्, अब अहिले देख्नुभयो तपाईँले कालापानीमा भारतीय त उपस्थित छँदैछ होइन। त्यति मात्रै होइन, एमसी नेपालको निमित्त भनेर 49 जना तपाईँको कार्नाडो फोर्स त ल्याइसक्यो उसले, सिभिल फोर्स ल्याइसक्यो एमसी नेपालले, एमसिसीले हेर्नुहोस्
सिभिल होइन, मिलिट्रीहरूलाई चाहिँ ट्रेनिङ दिने फोर्स हो उल्टो त्यो त।
हो ल्याइसक्यो। हेर्नुहोस्, रिटायर भनिएको छ भन्न त माग गर्दाखेरि अब कस्तो फोर्स ल्यायो उसले
होइन, कार्डनो भन्ने जुन कम्पनी छ त्यो चाहिँ मिलिट्री ट्रेनिङलाई चाहिँ स्पेसल खालको ट्रेनिङहरू दिने त्यो रहेछ कि।
हो। त्यस कारणले त अब चीन चुप लाएर बसेको थियो, दुईवटा मात्रै स्टेटमेन्ट आयो चीनको। त्यस पछाडि चीनलाई उत्तेजित बनाउनको लागि अहिले मान्छेहरू लागिरहेका छन् हेर्नुहोस्।
ए, चिन जति बोल्दै गयो त्यति उत्तेजित बनाउनुलाई।
हो, उत्तेजित बनाउने र युक्रेन बनाउने हो क्या।
जस्तो
तर युक्रेन बनाइसके पछाडि के बुझिन सकेनन् भने युक्रेनको राष्ट्रपति जस्तो नेपालमा नेता छ कि छैन त्यो चाहिँ हामीले बुझ्न सकेनौँ क्या।
सर एकैछिन है, भारतले सर एकैछिन यहाँ आउँला, यो आउँला, यो जोड्छु नै म।
ती बन्नेहरूले बुझेनन् त्यो कुरा।
जस्तो भारतले त हिजो के भन्यो भने हामी युक्रेन बनाइन्छौँ भनेर स्टेटमेन्ट पेल्यो होइन। मैले थाहा पाए अनुसार होइन, यो युक्रेनमा वार र युक्रेनमा रसियालाई प्रभोक गरेर त्यसरी वार ल्याउने, नेपालमा पनि चाइनालाई प्रभोक गरेर यसरी वार मतलब युक्रेन जस्तै बनाउन खोज्ने चाहिँ डिजाइन अमेरिकाको पहिलादेखि थियो। यो प्यारलली यसलाई अगाडि बढाउन खोजिएको थियो। तर नेपालमा चाहिँ विभिन्न कलहले गर्दाखेरि, आन्तरिक कलहले गर्दाखेरि चाहिँ यो ढिला हुन पुग्यो भन्ने कुरो पो आयो।
होइन, यो हुन यो त देखिएको कुरा चाहिँ हेर्नुहोस्, अब आँखा अगाडि हो
किनभने दुईवटा सुपर पावर रसिया र चिनलाई चाहिँ एकैपटक वारमा होम्यो भने अमेरिकालाई त फाइदा हुने भयो।
फाइदा हुन्छ हो, त्यो हिसाबले अगाडि बढेको देखिन्छ। अब अहिले रसियामा पनि तपाईँ हामीले रसियाको पनि जुन भूमिका छ युक्रेनमाथि होइन बमबारी गरेको छ, तपाईँ हामीले सोचेको जस्तो भएन हेर्नुहोस्। 72 घन्टामा कब्जा गर्छ भनेको ऊ अहिले होम्य होम्य परेर बिहा काट्नुपर्ने स्थिति आयो हेर्नुहोस्। भनेको यसमा त अमेरिकालाई पो फाइदा भयो, उसले पो पावर चेक गर्यो रसियाको हेर्नुहोस्। हेर्नुहोस् है, अब यसमा नेपालमा पनि अब त्यही हिसाबले उसले अगाडि आउँछ पावर चेक गर्ने त्यो भूमिकामा पो हुन्छ कि अमेरिका भन्ने त्यो एउटा देखियो। अब अर्को कुरो, अब अहिले भर्खरै नेपालको राजनीतिक घटनाक्रम अगाडि बढ्दै जाँदाखेरि सङ्घीय संसद तपाईँको 7-8 महिनादेखि चल्न सकेको छैन।
सुन्नुहोस् न, म यसमा प्रश्नले जोड्छु अनि अलिक सजिलो हुन्छ है। तपाईँहरूले व्याख्यात्मक घोषणा भनेर, अब तपाईँभन्दा पनि अब तपाईँ त भर्खरै जोइन गरेको हो, मान्छेले तपाईँले नै पास गरे जस्तो सोच्छन् होइन, तर व्याख्यात्मक घोषणा गरेर प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवाले राष्ट्रिय सहमति गरेर जसरी एमसिसी पास गरे नि, त्यसको एउटै उद्देश्य भनेको गठबन्धन जोगाउने थियो। तर त्यो लङ्गौटीले मुख छोपेर लाज ढाकेको जस्तो अहिले त त्यो लाज ढाकिएन, छर्लङ्गै भयो। किनभने गठबन्धनै टुक्राउनको लागि गगन थापा, धनराज गुरुङहरू हिजोदेखि बोल्न थाले, हात्तीको कानमा चमेरोले गुण लाए जस्तो हो यो गठबन्धन, अथवा जबरजस्ती चाहिँ प्रचण्ड र माधव नेपाल पुच्छर बनेर अथवा टाङमुनि झुन्डिन आइपुगेका हुन् भन्ने उनीहरूको आशय रहेको थियो।
ओत्लायो
त्यो भनेको त अब गठबन्धन सङ्कटमा भयो। तपाईँहरूले एमसिसी पास गर्नको लागि जुन बाटो ओपन गरिदिनु भयो नि, त्यसले उल्टो फेरि त्यसलाई ब्याकफायर गर्ने मनस्थितिमा त काङ्ग्रेस रहेछ।
होइन, त्यो त काङ्ग्रेसको एउटा पक्ष चाहिँ जसरी हुन्छ देउवालाई असफल बनाउन लागिरहेको छ हेर्नुहोस्। किन भन्दा सरकारमा हुँदाखेरि असफल बनाउन सकियो भने अर्को तपाईँको महाधिवेशनमा चाहिँ आफू अगाडि बढ्न सकिन्छ भन्ने अहिले नेपाली काङ्ग्रेसका दोस्रो तहका नेताहरूलाई चाहिँ तपाईँको त्यो प्रतिस्पर्धामा छ हेर्नुहोस्। त्यसैले गर्दा गगन थापा है हेर्नुहोस् हो,
होइन सर, एमसिसी पास गर्दा राष्ट्रिय सहमति थियो नेपाली काङ्ग्रेसको, आज पनि भित्र त सहमति भएर बाहिर यस्तो बोलेको होला के?
अब हेर्नुहोस् त्यो होइन, त्यो तपाईँ प्रष्ट के हुनुहोस् भने देउवाको मनसाय यो गठबन्धनको सरकार चुनावसम्म लाने। हिजो भएको सहमति हेर्नुहोस् है, हिजो सरकार बन्दाको सहमति हो यो। त्यति मात्र होइन, उनले पटक पटक दोहोऱ्याएका छन् र माओवादीको अधिवेशनमा उनले प्रश्न के भनेका छन् भने यो अधिवेशन तपाईँको गठबन्धन चुनावसम्म मात्र होइन, चुनावी सरकार पनि, अब हामी चुनावी सरकारको नेतृत्व पनि यो गठबन्धनले गर्छ भन्नुभएको छ उहाँले। त्यसले गर्दा यो चाहिँ नेपाली काङ्ग्रेसभित्र पनि तपाईँको दुईवटा कुरा हुनुपर्छ। एउटा कुरा भनेको चाहिँ एकीकृत समाजवादी र माओवादीलाई गलाउने र सकेसम्म कम सिट दिने, हेर्नुहोस् है, गठबन्धन गर्नुपर्दा पनि गलाएर क्या एउटा त्यो हुनसक्छ। अर्को भनेको चाहिँ देउवालाई जसरी पनि खुइल्याउने, असफल बनाउने त्यो तत्त्वहरू चाहिँ देउवा गुटका कोही पनि बोलेका छैनन् हेर्नुहोस् यो विषयमा। रामचन्द्र पौडेल स्वयंले पनि पोखरामा गएर के भन्नुभएको छ भने गठबन्धनकै कारणले हामीलाई राष्ट्रिय सभामा 6वटा सिट बढी आयो, अहिले मिलेर जानु उपयुक्त हुने रहेछ भनेको त यहाँबाट पनि देखियो। गठबन्धनकै कारणले हामी सरकारमा गयौँ, उहाँले प्रष्टै भन्नुभएको छ हेर्नुहोस्।
होइन सर,
तर के हुँदो रहेछ भने उहाँले पनि अहिले छेपाराले रङ फेरे जस्तो रङ फेर्नु भएको छ,
हात्तीको देखाउने दाँत र चबाउने दाँत फरक हुन्छ होइन।
तर चपाउने दाँत फरक हुन्छ भने जस्तै। तर
एमसिसीमा यिनीहरूको राष्ट्रिय सहमति थियो काङ्ग्रेसको, कसैले विपक्षमा बोलेनन् होइन। अहिले पनि देउबाकै इसारा अनुसार चाहिँ बाहिर यो गठबन्धनबाट भागे हुन्थ्यो, यिनीहरूलाई लाज भए हुन्थ्यो। अनि तपाईँले भने जस्तै गलाउनको लागि थोरै सिट, किनभने काङ्ग्रेसमा महत्त्वाकांक्षा छ नि, अहिले म ठुलो पार्टी बनाउँछु भनेर एमसिसी पास गरेको छ तात तातो होइन।
होइन, काङ्ग्रेसलाई पनि होइन युवराजजी, यो तपाईँको भ्रममा नपर्नुहोस्। कुनै पनि पार्टीले अहिले छाती फुल्ल्याएर म जित्छु भन्ने कुनै पनि निर्वाचन क्षेत्र छैन हेर्नुहोस्। स्वयं गगन थापालाई पनि 4 नम्बर क्षेत्रमा हिजो जसरी जनताले भोट दिने अवस्था छैन हेर्नुहोस् है। अहिले त्यहाँका जनताहरूले धारे हात लाउन थालिसके र
ए, छाती ठोकेर चाहिँ पास गरे होइन भने अस्ति भर्खरै
हो त्यो त अब तपाईँको
छाती ठोकेर मलाई चारबाट मुर्दे हुन्छ भने होइन उनले, यसमा राष्ट्रघात छ भने।
हो भनेका हुनुहुन्ने, तर त्यही अनुहार लिएर अब भोटमा जान सक्छ नि त। मैले एमसिसी पास गरेँ त्यस कारणले गर्दाखेरि मलाई भोट दियो भने जान सक्ने स्थिति कसको छ अहिले? कसैको छ?
खोइ जनताले के भन्छन् भने ती सडकमा नआउने जनताले त उल्टो भोट दिइहाल्छ नि।
तपाईँ कुरा गर्नुहुन्छ नेपाली काङ्ग्रेसको सक्रिय कार्यकर्ता भनेको, क्रियाशील कार्यकर्ता भनेको 10 लाख होला। नेकपा एमाले, माओवादी, समाजवादी सबै गरेर तपाईँको 30-35 लाख होला क्या जम्मा। बाँकी जनता भनेको त तपाईँ तटस्थ हो नि। र कसलाई जिताउने कसलाई हराउने भनेको त्यो तटस्थ जनताको हातमा भर पर्छ। त्यस कारणले गर्दा कुनै पनि नेताले, मलाई लाग्छ शीर्ष नेताले समेत शेरबहादुर देउवाले पनि छाती ठोकेर तपाईँको डडेलधुराबाट जित्ने स्थिति छैन अहिले, गठबन्धन नगरिकन। नेकपा एमाले पनि सिङ्गल लड्छु भने पनि तपाईँ उखान भनेको जस्तो होइन क्या, उखान टुक्का भनेर अगाडि बढेको जस्तो होइन। उनलाई पनि तपाईँको झापाबाट जित्न गाह्रो छ, गठबन्धन उनले गर्नै पर्छ भन्न त अगाडि एक्लै लड्छु भनिरहेका छन् होइन, नेताहरूले भनेका छन्, तर कसैलाई पनि तपाईँको सहज छैन। त्यस कारणले गर्दाखेरि यो जुन गलत गर्यो नि, एमसिसी परियोजना पास गरेर गलत गरेकै हो र मैले हिजो पनि गलत भनेको छु, आज पनि गलत भन्छु र भोलि पनि हाम्रो पर्सि 25 र 26 गते तपाईँ केन्द्रीय कमिटी बैठक छ, त्यो बैठकमा पनि मेरो नोट अफ डिसेन्ट हुन्छ। हेर्नुहोस्, त्यहाँ तिनवटा एजेन्डा छ, तिनवटा एजेन्डामध्ये दोस्रो एजेन्डामा एमसिसी प्रतिवेदन छ, त्यसमा मेरो नोट अफ डिसेन्टै हुन्छ। हेर्नुहोस्, मेरो पार्टीले गरेको भए पनि यो चाहिँ गलत कामै हो। किन भन्दा जनता तपाईँको जनतामा जान सक्ने स्थिति छैन अहिले। कसरी जाने? एमसिसी पास गर्ने भनेर जान सक्ने स्थिति छ? मुलुक बेची भनेर जान सक्ने स्थिति छ? मैले मुलुक बेचेँ, हामी गुलाम बन्दैछौँ, त्यस कारणले गर्दा जनताले भोट दिनुहोस् भनेर जान सक्ने स्थिति छ? छैन। हो, त्यस कारणले गर्दाखेरि यो परियोजना जुन हिसाबले अगाडि बढाइयो, यो मुलुकको निमित्त कालो इतिहासमा लेखिने कालो दिन हो। हेर्नुहोस्, 15 गतेको दिन 8:56 जाँदाखेरि जुन निर्णय भयो, यो निर्णय चाहिँ कुनै पनि नेताले हिजो भनेका उनले बोलेका कुराहरूलाई तपाईँको टिकाउन सकेनन् क्या। न सभामुखले टिकाउन सके, उनले पटक पटक भनेका थिए म राष्ट्रघात गर्दिनँ, झुन्डिन तयार छु तर म राष्ट्रघात गर्दिनँ भन्थे।
झुन्डिन्छु भनेको थिएँ।
प्रचण्डले त्यही भन्थे, उनले आजसम्म राष्ट्रघात गरेका पनि थिएनन्, तर पहिलो राष्ट्रघातै यस्तो ठुलो राष्ट्रघात गर्थे। हेर्नुहोस्, शेरबहादुर देउवा त तपाईँको पटक पटक उनले भनेका हुन्, भनेअनुसार उनले काम गर्थे, प्रभुलाई रिझाइदिए उनले। हेर्नुहोस्, हो त्यस कारणले गर्दाखेरि अब गगन थापा जस्तो व्यक्ति समेत तपाईँको हिजो एउटा कुरा गर्ने आज एउटा कुरा गरेर एमसिसी पास गर्न तपाईँको तल्लीन भइदिए। कतिसम्म गऱ्यो भने गठबन्धन छोड्छस् कि एमसिसी रोज्छस्?
ओलीको फोटो देखाएर।
हेर्नुहोस्, साइडमा ओली देखाएर हेर्नुहोस्, गठबन्धन छोड्छस् कि एमसिसी रोज्छस्, नत्र भने ओली हेर भनिदिएपछि सकेन। तर फेरि के थियो, ओली फेरि बाजा बजाएर तपाईँको एमसिसी पास गर्ने तर्खरमा थिए। हेर्नुहोस्, त्यो त प्रष्टै थियो त्यो कुरा त।
होइन, तर सुन्नु न, आज न भोलि यो गठबन्धन त टुक्रिनेवाला छ। यो चुनाव पछाडिसम्म जाने त के, यो स्थानीय चुनावै चाहिँ अब नहोला जस्तो भइसक्यो। किनभने आज माधव नेपालले भने बरु संसद विघटन गरेर अगाडि जाउँ, तिनवटै निर्वाचन चाहिँ एकै तहमा एकचोटि गरौँ भनेर उहाँले।
होइन, नेकपा एमाले तपाईँको संसद नै चल्न नदिने, जागिर पनि खाइरहने, भत्ता पनि खाइरहने, 7 महिनादेखि कि भत्ता नखाने भन्न सक्नु पर्थ्यो नैतिकता हिसाबले। संसद पनि चल्न नदिने, भत्ता पनि खाइरहने जुन काम गर्यो त्यसको परिणाम चाहिँ आज भोग्नु परेको छ। अहिले मात्र 2 घन्टा अगाडि प्रधानमन्त्री राष्ट्रपति बिच भेटघाट भएको छ। हेर्नुहोस्, र प्रधानमन्त्री र राष्ट्रपति बिचको भेटघाट पछाडि 2 मिनट पछाडि प्रधान सेनापति र राष्ट्रपति बिच अहिले भेटघाट भइरहेको छ। हेर्नुहोस्, अब यसले कता लान्छ मुलुकलाई? कतै माधव नेपालले भनेको जस्तै संसद विघटनको दिशातिर गएको त होइन। किनभने संसदै चल्न नदिइसके पछाडि त अब इलेक्सनमा जानुको विकल्प छैन। हेर्नुहोस्, विकल्प त्यही हो नि त हामीसँग त अब। र नेकपा एमाले पनि भनिरहेको छ चुनावमा जाउँ भनेर। त्यसले गर्दा अब सबै समस्या समाधान गर्नु भनेको एउटा मात्र उपाय, अचुक उपाय भनेको चाहिँ संसद विघटन गरिदिने। र तपाईँको अब त अरू इलेक्सन नै हुँदैन, इलेक्सनको समय पनि आइसक्यो, निर्वाचन आयोगले मिति नै तोकिसक्यो। त्यस कारणले गर्दा उसले त काम प्रक्रिया अगाडि बढाइसक्यो। त्यसैले गर्दाखेरि अब चुनावमा जानुको विकल्प छैन। र मलाई अझै पनि के विश्वास छ भने नेपाली काङ्ग्रेसले गठबन्धन अहिले तोड्दैन र हिजो गरेको उसले बाचा चाहिँ पुरा गर्छ भन्ने चाहिँ मलाई अझै पनि लाग्छ।
होइन, गठबन्धन टुक्रियो भने त उहाँहरूले आफ्नो इज्जत पनि बचाउन सक्नु भएन, होइन, आफ्नो राजनीतिक भविष्य पनि बचाउन सक्नु भएन, लास्टमा त केही पनि नरहने भयो नि।
अहिले केही नेतालाई
न देश बचाउन सक्नुभयो, न इज्जत बचाउन सक्नुभयो, न राजनीतिक भविष्य बचाउन सक्नुभयो।
होइन, तपाईँ गठबन्धन टुट्यो भने न नेपाली काङ्ग्रेसलाई फाइदा हुन्छ, न त्यहाँभित्रका टुटाउन खोजेका नेतालाई फाइदा हुन्छ क्या।
एमालेलाई त फाइदा भइहाल्छ नि।
हो, त्यसै कारण विपक्षलाई फाइदा गर्ने गरी शेरबहादुर देउवाले गठबन्धन टुटाउनु होला त? यस्तो दुःखमा साथ दिएको हो उनलाई त जनादेश अनुसार त 5 वर्ष चुप लाएर बस भनेको हो नि त देउवालाई त।
तर ओलीकै कुकर्मको कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना भयो, ओलीकै कुकर्मले होइन। आज त ओली प्रधानमन्त्री हुन्थे, चुनाव हुन्थ्यो, वाम गठबन्धन हुन्थ्यो, पार्टी नेकपा हुन्थ्यो, फेरि तपाईँ दुईटै आउँथ्यो होला अझै राम्रो काम गर्न सकेको भए। तर उनी राम्रो कामभन्दा लोकप्रियता कमाउनुतिर लागे क्या, टावर बनाउनतिर लागे, भ्यू टावर। देशलाई चाहिएको छ रोजगारी, जनतालाई चाहिएको छ रोजगारी, तर उनी भ्यू टावरतिर लागे क्या।
ओलीले अस्ति यो एमसिसीकै सन्दर्भमा गरेको पत्रकार सम्मेलनमा के भन्यो भने महाकाली सन्धिमा त्यस्तो कुनै सङ्कल्प प्रस्ताव पेश गर्नुपर्ने थिएन, महाकाली सन्धि अहिले पनि ठिक हो नै भन्छु म भन्ने उहाँको आशय थियो कि।
होइन, भन्न त माधव कुमार नेपालले पनि त्यो कुरा गरे हेर्नुहोस् होइन, 2-3 पटक उनले पनि महाकाली सन्धिमा म आफै संलग्न छु, यो राम्रो छ भनेर उहाँले पनि भन्नुभयो। त्यस पछाडि भारतलाई खुसी पार्न, माधव नेपालले खुसी पारिसके पछाडि ओलीले पनि फेरि पत्रकार सम्मेलनमै म आफै संलग्न छु, त्यस कारणले गर्दाखेरि यसमा कुनै त्यस्तो राष्ट्रघातक कुराहरू छँदै छैन उहाँले पनि भन्नुभयो। हेर्नुहोस्, भारतलाई खुसी पार्न हो हेर्नुहोस्, किन भन्दा उनी अमेरिकाबाट पनि चिडिए, अब त्यो किताबमा नि परेनन्, चिनिया किताबमा नि परेनन्, हेर्नुहोस् मानेनन्।
यो भारतलाई खुसी पार्ने चाहिँ हो।
भनिसकेपछि एउटा न एउटा किताब त रोज्नु पऱ्यो, कहीँ न कहीँ त ओत लाग्नु पऱ्यो नि। कहाँ नेपाली जनताले मात्रै ओत लागेर ओत लागिन्छ र नेपालका नेताहरू हुँदाखेरि उनी भारततिर माधवभन्दा मै लोयल छु है, मै अझै पनि भरपर्दो छु है, हिजो तिमीहरूले पालेर मलाई यहाँसम्म पुर्यायो, तर बिचबिचमा तपाईँको घात गरे पनि अझै म तिमीहरूको पक्षमा छु है भनेर विश्वस्त गराउन खोजेको। तर अहिलेको अवस्थामा हेर्दा पछिल्लो तपाईँको उहाँको फेसियल एक्सप्रेसन हेर्दाखेरि उहाँ कतै पनि अहिले कुनै पनि शक्ति केन्द्रको तपाईँको रुचाएको व्यक्ति हुनुहुन्न। त्यसैले गर्दा उहाँलाई हरेक रात झस्याङ झस्याङ हुने परिस्थिति अहिले सिर्जना भएको छ। एउटा कुरो। दोस्रो कुरो भनेको महाकालीको त किन उनी विरोध गर्थे र? उनले नै तपाईँ प्रतिवेदन तयार गरेको होइन, वार्षिक 120 अर्ब आउँछ भनेर। झलनाथ खनाल पूर्व प्रधानमन्त्रीले स्पष्ट भन्नुभएको छ, कतिजनाले मुख मिठ्याए महाकाली सन्धि गर्दाखेरि भनेर त्यस भर्खरै भन्नुभएको छ।
अस्ति भर्खरै भन्यो नि।
त्यसको प्रतिकार गर्न न माधव नेपालले सकेका छन् न ओलीले सकेका छन्। हेर्नुहोस्, आफ्नो नेता भनेर हुन्छ र?
हुँदैन नि।
गलत गरे जस्तो गलत भन्नु पऱ्यो नि, भले कारबाही खाइएला के फरक पर्छ त्यसले?
देशको पक्षमा कारबाही खाएर के फरक पर्छ?
भीमराव केही फरक पर्दैन क्या।
भीमरावल बोलिरहनु भएको छ त, भीमरावललाई कारबाही गर्नु सके खोइ।
हो, आज भीमराव कारबाही गर भनिरहेका छन्, उनी जनताको पक्षमा छ। आज जनताको साथ हेर्नुहोस् त,
हिरो बन्न खोजेर भीमरावल त ओलीले भने।
धेरै हिरो बन्न खोज्नु भएको छ, ठेगानमा आउनुहोस् ल, हेर्नुहोस् चेतावनी यस्तो आइसक्यो। अब भीमरावको कारणले गर्दाखेरि ओलीको तपाईँको त्यो उखान टुक्का बिक्न छोडिसक्यो। भीमराव यथार्थ कुरा गर्छन्, ओलीको उखान टुक्काको पसल बिक्री भई बन्द भइसक्यो अहिले। त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले पछिल्लो समयमा नेपाली जनतामा घरमा बसेर भए पनि एउटा राष्ट्रवाद चाहिँ तपाईँको अलिकति देखिएको, तर
सर एउटा कुरा जोडेँ सर, एउटा कुरा जोडेँ म यहाँ है। भीमरावलको कुरा निस्किँदाखेरि नि अस्ति संसदको रोस्टरमा उभिएर गगन थापाले के भन्यो भने एमसिसीमा कहाँ छ राष्ट्रवाद, कहाँ बहस गर्ने, अछाममा गर्ने कि काठमाडौँमा गर्ने, म तयार छु, आउनुहोस् भन्नुभयो चिच्याएर ठुलो स्वरले। कहिले हुन्छ त बहस होला त यसको विषयमा? अब त पासै भइसक्यो, के बहस होला?
होइन, उनलाई त जुन शक्तिले पुस गरेको थियो पछाडिबाट, त्यही भएर नै उनले बोलेका हो त्यो कुरो त
पुसै गरे।
पुस गरेर हो नि, त्यो त स्पष्ट छ त। भोलिको तपाईँ प्रधानमन्त्रीको दावेदार होला उनलाई होइन, उभ्याएको होला, पार्टीको सभापतिको रूपमा उभ्याएको होला, त्यस कारणले गर्दा उनले बोली फेरेको हो नि। 1.5 वर्षमा बोली फेर्ने भनेको त कुनै न कुनै शक्तिको प्रभावमा नपरी कसरी बोली फेर्न सक्छ नेपालको नेताले?
सिक्किमको सुरुमा सुरक्षा र परराष्ट्र नीति चाहिँ भारतले लिँदै गर्दा पनि लेन्डुप दोर्जेले यस्तै गरी रोस्टरमा उभिएर बोलेका थिए अरे कि मन छुने तरिकाले, कहाँ छ राष्ट्रघात भनेर
हो। अब हेर्नुहोस्, अब यो भारतको पूर्व जनरलले बोलिसके पछाडि उनले जुन भुटान र नेपालको सन्दर्भमा बोले नि, भुटान र नेपालले स्पेसली अरू देशको नाम लिएको छैन, भुटान र नेपालले चाहिँ हाम्रो तपाईँको हित विपरीत, हामीले भने अनुकूल प्रतिकूल हुने गरी काम गरे भने यिनले चाहिँ युक्रेनको परिणति भोग्नुपर्छ भनेर प्रष्ट भाषामा दिनुको अर्थ के हो भने भारतीय डिप्लोमेटदेखि लिएर पूर्व सुरक्षा तपाईँ निकायको कर्मचारीहरू कोही पनि बोलेका थिएनन् हेर्नुहोस्।
नाम लिएन भुटान और नेपाल
तर उनले आज तकमा यसरी कराएर बोलेका छन्, चर्केर बोलेका छन् कि चिच्याएर बोलेका छन् कि त्यो होसला पनि तपाईँको हम्मी हम्मी यो नबोल्दै हुन्थ्यो जस्तो परेको छ कि होसला पनि, तर उनले बोले।
चिच्याएर
भनिसके पछाडि उनले आज पनि हिजो जस्तै तपाईँको राजा महाराजाहरूको पालामा जुन सुरक्षा र परराष्ट्र नीति चाहिँ हाम्रो हातमा दिनुपर्छ भनेर भारतले तपाईँको प्रस्ताव गरेको थियो, हामीलाई चाहिँ लागेको थियो दिएन भनेर, तर भित्रभित्रै कोही गइसकेको पो हो कि
एमसिसीले त त्यो क्लियर भइहाल्यो नि झन्।
हो। त्यस कारणले गर्दाखेरि किन भन्दा अमेरिकाले पनि अहिले के गर्यो भने एमसिसी प्रोजेक्ट पनि लागू गर्ने सन्दर्भमा पनि भारतको अनुमति बिना त त्यो काम गर्न पाउँदैन। हेर्नुहोस्, नेपालले रोजेको फिल्डमा त त्यो लगानी गर्न पाइँदैन नि।
फेरि एमसिसी पास हुँदै गर्दाखेरि यहाँ रका उपप्रमुख आइपुगेका थिए।
हो, आइपुगेको थिए हेर्नुहोस्। हो, त्यस कारणले गर्दा यी सबै कुराले के दर्शाउँछ भने नेपाल चाहिँ भारतको सुरक्षा अम्ब्रेलाभित्र परिसकेछ। त्यस कारणले गर्दाखेरि नै भारतले चाहिँ तपाईँको अहिले एमसिसी परियोजना सन्दर्भमा सरकारको आधिकारिक धारणा नआइकन त उनले चाहिँ चुपचाप लाएर बसेको चाहिँ देखिन्छ। हेर्नुहोस्,
अब चीनले कहिलेसम्म चाहिँ त्यो सुरक्षा छाताभित्र बस्न दिन्छ अथवा त्यो भारतको छाता चाहिँ उसले मिसाइल हानेर कहिले ध्वस्त पारिदिन्छ अनि त्यो छाता मुनि रहेका नेपालीहरूमा चाहिँ फेरि लाग्ने होला छैन।
होइन, चिनको त तपाईँको जे काम गरेको छ चिनले पछिल्लो समयमा उसले गर्न चाहिँ खोजेको छ होइन, मानिस पनि खटाएको छ, माइक्रो म्यानेजमेन्ट पनि गरेकै छ नेपालमा अहिले पछिल्लो समयमा। तर उसले के गर्यो भने तपाईँको ढिलो गर्यो कि जे काम पनि हेर्नुहोस्, एमसिसीकै सन्दर्भमा ढिलो गर्यो हेर्नुहोस्, हेर्नुहोस् है।
एमसिसीकै सन्दर्भमा पनि ढिलो बोल्यो, धेरै ढिलो गर्यो नि।
त्यसले गर्दा जसले जुन व्यक्ति छाने फेरि त्यो तपाईँको इफेक्टिभ, कम इफेक्टिभ क्या, प्रभावै पार्न नसक्ने खालको मान्छे छाने हेर्नुहोस्। अब हुँदा हुँदा अहिले होइन उसले पनि के गर्यो भने अहिले चिनले पनि तपाईँको घटना घटिसके पछाडि तपाईँको अपरेसनको काम सुरु भइसक्यो अनि ब्लड खोज्ने काम गर्यो क्या उसले पनि हेर्नुहोस्।
ढुलमुले क्या, जता पनि ढल्किने मान्छे छाने।
त्यो त पहिल्यै तपाईँ मिहिनेत गर्नु पर्थ्यो नि। त्यही परिस्थिति अनुसार चाहिँ अहिले अब विप्लव लगायतका विभिन्न गठबन्धन तयार गरेर एमसिसी जसरी पनि कार्यान्वयनबाट रोक्छु भन्नुको अर्थ के हो भने उसले पनि स्वीकृत जनाए जस्तो देखियो के हिजै गर्न पर्थ्यो, आउन दिनु हुन्थेन। अब आइसके पछाडि तपाईँको लागु नै अब कार्यान्वयनको प्रक्रियामा गइसक्यो, कर्मचारी मागिसक्यो होइन, एमसी नेपालले अब के गर्न सक्छ?
सेना नआओस् भनेर मात्रै हामीले सचेत गराउन सक्छौँ होला।
होइन, हामीले भन्ने भनेको अब हामीले अप्रिय घटनाहरू भवितव्य नहोस्।
ओके सर, अन्तिममा नि अब तपाईँहरूले एमसिसी रोक्न सक्नु भएन, आज जनतासँग माफी माग्नुपर्ने भयो तपाईँहरूले,
होइन, तपाईँले यो तपाईँ बहुत जबरजस्त कुरा गर्नुभयो हेर्नुहोस्।
होइन? माफी त माग्नु पऱ्यो नि।
होइन, मैले के भनेको भने एकजनाले मात्रै मैले थाम्ने भनेको मेरो टाउकोमाथिको भाग मात्रै हो, मैले सिङ्गो आकाश थाम्न सक्दिनँ हेर्नुहोस्। नेपालको सम्पूर्ण भूगोल मैले त्यो थाम्न सक्दिनँ। आफ्नो टाउकोमाथिको आकाश सबैले आफूआफूले थामिदिएको भए आज यो एमसिसी परियोजना नेपालमा लागू नै हुन्थेन। डे फर्स्टदेखि अन्तिम दिनसम्म 15 गतेसम्म हामी सडकमै थियौँ। माफी माग्न पर्ने त्यति गद्दारहरूले हो जो तपाईँ आन्दोलनबाट भागे,
जो आन्दोलनमा आउँदै आएन, सिरकमा जाडोमा सिरक ओढेर सिरकभित्र बसेर फेसबुकमा कमेन्ट लेखे।
आउँदै आउँदैनन्। हो हो हो, त्यस कारणले गर्दाखेरि होइन तपाईँले बाध्य बनाउनुहुन्छ भने त होइन म माफी माग्न तयार छु, मैले सकिनँ त्यो हो होइन, तर मेरो मात्रै कर्तव्य चाहिँ होइन क्या,
देश तपाईँलाई मात्रै चाहियो त होइन,
मलाई मात्रै चाहिएको र देश, मैले त आफ्नो तपाईँको मन वचन कर्मले गरेँ नि, जति सकेँ गरेँ
देशकै लागि हो।
हो। म भित्र संसदमा थिइनँ, म प्रधानमन्त्री थिइनँ, म सभामुख थिइनँ, मैले टेबल नगर्नको निमित्त। तर जसले तपाईँको नगर्नुपर्ने थियो, नगर्नुपर्नेले गरिदिइसके पछाडि अनि तपाईँ हामीले के गर्न सक्छौँ? हामी सडकमा कराएकै हो, मिडियादेखि सडकसम्म हरेक दिन खटेकै हो हेर्नुहोस्, फुल टाइमर जस्तो भएर भन्नु न खटेकै हो, तर सकिएन। तर म अझै पनि के भन्छु भने जति प्रयत्न गर्नुपर्ने त्यो प्रयत्न गरियो अन्तिम समयसम्म। जो आन्दोलनबाट भगौडाहरू भनौँ न, अझ भगौडाहरूको कारणले गर्दाखेरि र आन्दोलनमा नआउने जो राष्ट्रघाती चाहिँ तिनीहरू हो कि वास्तवमा माफी माग्नुपर्ने तिनीहरूले हो, त्यो जमात हो के।
हस् हेमन्त सर, धन्यवाद दिन चाहेँ यहाँलाई महत्त्वपूर्ण संवादको लागि।
धन्यवाद, नमस्कार।